र गणतन्त्रको योद्धा भएको कारणले भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर अथवा प्रतिगामी शक्तिहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्टाउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्टाउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु। र विगतमा मैले जे जे गरेँ त्योभन्दा अर्को उचाइबाट मैले नेतृत्व गर्न सक्छु भन्ने मलाई अहिले पनि भित्रैदेखि मलाई पलाएर आउँछ। र त्यो
यी भन्नेहरूलाई कठबासको लाठीले बनाएर चाहिँ धरनासो फुस्किने गरी दिउँ जस्तो त लाग्छ। तर अध्यक्ष कमरेडले कहिलेकाहीँ भन्नुहुन्छ नआत्तियो, गरिरहेछौँ गर्दैछौँ भन्ने हुनाले सहेको। त्यसकारण चाहिँ अझै पनि 60 काटियो र लाग्छ के भने अझै आदेश हुन्छ भने एकपटक अझै मोर्चामा जान कुनै हिचकिचा छैन, हिजो पनि लडेको। त्यसकारण मुख्य कुरा विचार हो, त्यो विचारले आज नेतृत्व गरिरहनु भएको छ, त्यसलाई हामीले साथ दिएका छौँ र अन्तिमसम्म दिन्छौँ। अरू विकल्प छैन। विकल्प खोज्नु भएको धेरै कमरेडहरूले, ती सबै विकल्पहरू अहिले नेपाली राजनीतिमा मलाई लाग्छ त्यसले काम गरेन, नै नराम्रो भएको छैन। तर जसले बादल भन्ने मान्छेले, मलाई सम्मानै छ उहाँप्रति पनि, जहाँ गए पनि, अब हामी क्रान्ति गर्छौँ, जनमुक्ति सेना विद्रोह गर भनेर वक्तव्य दिने उहाँ हो, तर उहाँ एमालेमा हुनुहुन्छ। त्यही हो सत्य, सत्य त्यही हो, हामी बोलौँ त। त्यसकारण मलाई के लाग्छ भने मुख्य कुरा विचार हो, त्यो विचारको नेतृत्व अध्यक्षले गर्नुभएको छ। त्यसमा हामी फेरि नयाँ तरिकाले नेपाली कम्युनिस्ट आन्दोलन र माओवादी पार्टी नयाँ तरिकाले अगाडि बढ्दैछ, त्यसको नेतृत्व अध्यक्षले गर्नुहुन्छ। हामी साथ छौँ। धन्यवाद, अभिवादन।
भन्नुभयो कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ, अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हुनुपर्दछ। र जस्तोसुकै कठिनाइको बावजुद पनि हामी लड्न तयार हुनुपर्दछ। र म पनि के भन्न चाहन्छु भने म यो गणतन्त्रको एउटा योद्धा हुँ, आज म सम्मानित भएको छु। म यस अर्थमा धन्यवाद दिन चाहन्छु अध्यक्ष कमरेड प्रचण्डलाई र यो संस्थालाई धन्यवाद दिन चाहन्छु। आँट र साहस मसँग छ। त्यसकारण तपाईँहरू सबै यो हाम्रो गणतन्त्रलाई बचाउनुको लागि, यो नयाँ संविधानलाई बचाउनुको लागि यो हाम्रो एउटा महान पार्टी नेकपा माओवादी र यसको नेतृत्वलाई एउटा सही दिशा गर्नको लागि र सही सुझाव दिनको लागि र सही ढङ्गले अगाडि बढ्नको लागि तपाईँहरू सबैको साथ र सहयोग आवश्यकता छ। र त्यो साथ सहयोग पायौँ भने मलाई लाग्छ हाम्रो नेतृत्वले, हाम्रो माओवादी पार्टीले अथवा यो गणतन्त्रको एउटा संवाहकले फेरि नयाँ क्रान्ति गर्न सक्छ भन्ने विश्वास मलाई छ। र हाम्रो समाजवादी यात्रा अगाडि छ। यो संविधानको जगमा टेकेर तपाईँ हामी पक्कै पनि अगाडि बढ्न सक्नेछौँ। र यहाँ उपस्थित सबै महानुभावलाई म के शुभकामना दिन चाहन्छु भने हाम्रो अगाडिको यात्रा महान छ, त्यो सबैमा हामी सफल हौँ र समाजवादी यात्रामा हामी सफल हौँ भन्ने शुभकामना दिँदै मेरो भनाइ यत्तिकै यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। र गणतन्त्र तैपनि फेरि पूर्व प्रधानमन्त्री गणतन्त्रका नायकबाटै सल्लाहकार, उहाँको सल्लाहमा यो संस्था निर्माण गरिएको हुनाले हामीले धेरै कुरा गर्नु पनि छैन। खालि हामीले गणतन्त्रको रक्षा र यसका उपलब्धिहरूलाई, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई कसरी रक्षा गर्न सक्छौँ र अगाडिको हाम्रो लक्ष्यलाई कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरासँग यसको महत्त्व रहन्छ जस्तो मलाई लाग्दछ। त्यसो भएको हुनाले हामीले गणतन्त्र त प्राप्त गऱ्यौँ, तर गणतन्त्रको जगमा हामीले फेरि अगाडि बढ्नु छ र एउटा समाजवाद निर्माण गर्नु छ। त्यो समाजवाद निर्माण गर्नको लागि हामी अझै एकताबद्ध, अझै गोलबन्द भएर हामीले विगतका शिक्षाहरूबाट हामीले शिक्षा लिँदै, हाम्रा कमी कमजोरीबाट शिक्षा लिँदै म शुभकामना व्यक्त गर्न चाहन्छु कि नेकपा माओवादी पार्टी अगाडि बढोस्, दृढतापूर्वक अगाडि बढोस् र टुटफुटका इतिहासहरूलाई फेरि जोड्दै नयाँ पार्टी निर्माण गर्दै एउटा समाजवादी अभियानको सुरुवात गरोस्। त्यो समाजवादी अभियानमा हामी सबै हिजो गणतन्त्रमा प्राप्ति गर्नको लागि हामी जो जति योद्धाहरू हामी लड्यौँ, आफ्नो ठाउँबाट, कोही सांस्कृतिक मोर्चाबाट लड्यौँ, कोही जनमुक्ति सेना भएर लड्यौँ, कोही के भएर लड्यौँ, कोही के भएर लड्यौँ। भोलिका दिन समाजवाद निर्माणको लागि पनि हामी सबैले आफ्नो ठाउँबाट दृढतापूर्वक आफ्नो भूमिका निर्वाह गरौँ र यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो विगतको इतिहासलाई नभुलेर हामी फेरि एउटा नयाँ अभियानमा, गणतन्त्रको अभियानमा अध्यक्ष प्रचण्डको नेतृत्वमा तपाईँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो गणतन्त्रको रक्षाको लागि अझ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। अघि सहयोद्धा कमरेड चक्रपाणिज्यूले पनि भन्नु पर्यो।
सर्वप्रथम म महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै घाइते, अपाङ्ग, बेपत्ता सबै परिवारजनहरूप्रति सम्पूर्णप्रति उच्च सम्मान प्रकट गर्दछु र सबैलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। मैले यहाँ धेरै राख्नुपर्ने कुराहरू केही छैन। हाम्रो सर्वोच्च कमान्डर यी हुनुहुन्छ, त्यसकारण उहाँले नै विषयलाई अलि राम्रोसँग राख्दा हामी सबैको प्रतिनिधित्व भइ नै हाल्छ, त्यसकारण मैले भनिरहनु पर्दैन। तर जे होस्, म यहाँ आइसकेपछि मैले दुईटा कुरा भन्न चाहन्छु। इतिहासका निर्माता जनता भन्ने कुरा हामीले होइन, यो हाम्रा महान गुरुहरूले हामीलाई सिकाइसक्नु भएको छ र वैचारिक हिसाबले ती गुरुहरूबाट प्रेरित हुँदै नेपालको सन्दर्भमा एउटा नयाँ युगको सुरुवात कमरेड प्रचण्डको नेतृत्वमा भएकै हो र त्यसका सहभागी अथवा हामी कमसेकम उहाँसँग यो विचारसँग, यो कार्यक्रमसँग एउटा तालमेल मिलाएर हिँडेका सहयोद्धा जरुर हौँ, तर विचारको हिसाबले, जनमुक्ति सेना निर्माणको हिसाबले र अझभन्दा 10 वर्षको त्यो महान जनयुद्धमा उहाँले संश्लेषण गरेको टोटल वार, हामीले बुर्जुवाहरूले संश्लेषण गर्ने गरेको जमिन, पानी र आकाशलाई टोटल वार भन्थे भने कमरेड प्रचण्डले संश्लेषण गरेको टोटल वार जनता र जनताद्वारा निर्देशित सम्पूर्ण अवयवहरूलाई केन्द्रित गर, चाहे त्यो दुश्मन होस्, चाहे त्यो मित्रहरू हुन्, यी सबैलाई छुट्याएर अलग अलग ढङ्गले त्यसको नेतृत्व गर्दै त्यसलाई एकीकृत र केन्द्रीकृत एउटा क्रान्तिको रूप निर्माण गर्ने हाम्रो आदरणीय अध्यक्ष यहीँ हुनुहुन्छ। त्यसकारण त्यो वैचारिक आलोकमा हामी लडेको कुरा सत्य हो र हामी मात्रै होइन, हामीले पनि धेरै व्यक्तिगत रूपमा मैले यो गरेको हुँ भन्दा सायद मलाई लाग्छ त्यो न्याय हुँदैन, त्यो जनताप्रति हुँदैन, हाम्रो जनमुक्ति सेनाप्रति हुँदैन र ती महान शहीदहरू जसले साँच्चै भन्दा हामी कमान्डरहरू युद्ध मोर्चामा त थियौँ, हरेक युद्ध मोर्चाको कमान हामीले गरेकै हो, तर हामीभन्दा पनि अगाडि ती शहीदहरू जसले अग्रमोर्चामा रहेर एसल्ट ग्रुपको नेतृत्व गर्दै आफ्ना छातीमा गोली थापेर नेतृत्वलाई बचाउने समग्र ती योद्धाहरूप्रति हामीले सम्मान गर्ने हो। तर त्यसो भनिरहँदा, त्यो भनिरहँदा हामीले एउटा कुराको हेक्का राख्नै पर्छ, किनभने यो वैचारिक युद्ध थियो, यो कुनै वीरले लडेको युद्ध होइन, कुनै व्यक्तिले लडेको युद्ध होइन, कोही व्यक्ति त्यति अब्बल भएर यो युद्धको नेतृत्व गरेको पनि होइन। यो इतिहासको एउटा आवश्यकता थियो र त्यो इतिहासलाई संश्लेषण गर्नु थियो। त्यो संश्लेषण कमरेड प्रचण्डले गर्नुभएको मुख्य कुरा यही हो। प्रचण्डले गरेको त्यो संश्लेषणलाई कार्यान्वयन गर्ने हामी मात्रै थिएनौँ, हो हामी केही नजिक थियौँ, त्यो कुरा सत्य हो, तर त्यो भूमिकामा आम जनता थिए, अन्तर्राष्ट्र थियो, भाइचारा थिए, यहाँका विभिन्न दलहरू थिए, कसैको विरोध थियो, कसैको विरोध थियो, कसैको समर्थन थियो। विरोधीहरू लड्न आए, हामी लड्यौँ, तर हामीलाई के लाग्छ भने हामीले ती संश्लेषणहरू नगरेको भए सायद आज हामी यहाँ यो रूपमा उपस्थित हुन पाउँथ्यौँ कि पाउँदैनथ्यौँ, किनभने कम्युनिस्ट आन्दोलनका इतिहासहरू विभिन्न ढङ्गले कोरिएका छन्। हाम्रा छिमेकी देशहरू यहीँ हेर्नुहोस्, मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, लाखौँ कम्युनिस्टहरू मारिए, नामो निशान छैन, झन्डा पनि आज उठाउन गाह्रो छ। तर कमरेड प्रचण्डले यसलाई कहाँ जोगाउनु पर्छ, कहाँ अगाडि बढाउनु पर्छ, कहाँ अलिकति खैँचिनुपर्छ, यी सबै कुराहरूलाई विचारको आलोकमा यहाँसम्म पुर्याउनु भएको हो। यसमा काहीँ कतै हामीलाई छैन, कुनै हामीले कमेन्ट गर्नुपर्ने विषय छैन। तर एउटा कुरा अन्तिममा म के भन्न चाहन्छु भने, लामो कुरा नगरी हामीले साँच्चै यो देशमा भएका सबै आन्दोलनको 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलनमा ती आन्दोलनहरूको सही संश्लेषण अध्यक्षको त्यो डकुमेन्ट जसले त्यो राष्ट्रिय, अन्तर्राष्ट्रिय र भावी पिँढीहरूले पनि पढ्न जरुरी छ, त्यो डकुमेन्टले नेपाली कम्युनिस्ट आन्दोलनलाई 7 सालदेखि 10 सालका किसान आन्दोलन हुँदै सबै आन्दोलनहरूको केन्द्रीकृत र एउटा त्यस्तो संश्लेषण जसले झापा आन्दोलन पनि हाम्रो आन्दोलन हो र हिजो चिहानमा रहेका सबै ती आन्दोलनहरूलाई खोतलेर एउटा एकीकृत आन्दोलनको रूप निर्माण गर्नुभयो। र मलाई लाग्छ वैचारिक हिसाबले ती सहयोद्धाहरू आज हामीसँग हुनुहुन्न पार्टीमा, कैयौँ विभिन्न पार्टी निर्माण गर्नुभएको छ। अरू हामीले देखेका छौँ ती हिजोका जनयुद्धका त्यति बेलाका वैचारिक नेतृत्वहरू र ठुला नाम भएका हाम्रा साथीहरू अहिले हामीसँग हुनुहुन्न। तर फेरि यो आन्दोलनलाई हामीले कुनै पनि तरिकाले मर्न दिनु हुँदैन भनेर आज अध्यक्षले नै त्यसको नेतृत्व गर्नुभएको छ र हामीले ती बडे बडे नेताहरूलाई सम्झिएका मात्रै छौँ, सम्झिन्छौँ, सम्मान पनि गर्छौँ, तर त्यहाँबाट पार लाइँदैन भन्ने कुरामा हामी ढुक्क थियौँ। लागेन पनि, मैले कसैको आलोचना गर्न खोजेको होइन, लागेन र भोलि पनि लाग्दैन। किनभनेदेखि यो एउटा इतिहासको माग थियो। त्यो इतिहासको माग सायद हामीले जनताको निगरानीमा, नेतृत्वमा, खबरदारीमा हामीले पुरा गऱ्यौँ र अब यसको रक्षा गर्नु छ। त्यसकारण आज हामीलाई लाग्ने आरोपहरू जस्ता सुकी ती आरोपहरू हुन् हो, कहिलेकाहीँ त मन दुख्दैन, आक्रोशित हुन्छ कि हामीसँग विभिन्न यहाँका ठुला दल भन्ने र तिनका नेताहरू हरेक कार्यक्रममा बसेर भन्ने गर्छन् कि ओहो कमरेडहरू, तपाईहरूले महान युद्ध गर्नुभयो, तपाईहरूले गणतन्त्र ल्याउनुभयो, सदनमा, बाहिर, क्याबिनेटमा, सबैतिर ती नेताहरू सबै हामीलाई फुर्क्याउने, त्यसपछि बाहिर गएर 17,000 17,000, के 17,000? अहिले तपाईँले देख्नु भएको छ, अहिले कसले मारिरहेछ चाहिँ लाखौँ लाख मान्छेहरू। अहिले युक्रेन युद्धहरू कसरी भइरहेछ? विकासले हुन्छ, हुँदो रहेछ। विकास त थियो नि त्यहाँ, उच्च कोटिको विकास थियो नि, हामीभन्दा 300 वर्ष अगाडि छन्, तर लडिरहेका छन्। किन? मान्छे हो, मान्छे लड्छ। त्यसकारण उहाँहरूको प्रयोग गर्नुहोस्, सम्मानै छ। तर अहिले पनि फेरि अध्यक्ष कमरेडले जे चाहिँ तपाईँको नेतृत्व गर्ने अहिलेको नयाँ एउटा तरिका अनुसार अगाडि बढ्नु भएको छ, त्यसलाई साथ दिन जरुरी छ। र अर्को हामीले बिर्सनै नहुने कुरा, हामीले समायोजन संसारको युनिक सुरुका दिनदेखि अन्तिम दिन जहाँ ब्यारेकहरूमा आगो बलिरहेको थियो, हाम्रा असन्तुष्ट कमरेडहरू आगो बाल्न गाडी जलाउनुमा लागिरहनु भएको थियो, त्यति बेला अध्यक्ष कमरेडले हिम्मत नहारिकन हामी समायोजनमा जानुपर्छ भनेर जुन समायोजनको नेतृत्व गर्नुभयो र संसारकै युनिक एउटा समायोजन भयो। आज हाम्रा सबै साथीहरू जति जानुभएको थियो सबै आज सबै अवकाश प्राप्त हुनुहुन्छ, कोही गरिरहनु भएको छ, शान्ति सेनामा पटक पटक गइरहनु भएको छ, राम्रो भएको छ। त्यो।